होइन, आज त्यहाँ भयो, भोलि
आज त्यहीँ भयो।
भोलि दार्जिलिङको बासो
कहाँ अहिले
बस्नु होला एकैछिन है।
अहिले यो खाएर समस्या
ल्याउनु त
सबैलाई त्यही भनिदिए हुन्छ है। नखाएर समस्या हुन्न, खायो भने समस्या हुन्छ।
दादा भिडियो हेर्दै हो।
मरिन्न, खायो भने टोइलेट अहिले फेरि खोज्नु पर्यो भने अर्को
सबैका कुरा सोद्धाखेरि के हो?
गाडी
भोलि जुन गाडी आयो नि हिजो, त्यही गाडी दार्जिलिङ पुर्याउने, अनि त्यही गाडीले उहाँसम्म लाने। के अरे
पर्सि त पुग्दै नगर।
तपाईँ भन्नु त, तपाईँको भिडियो सहित खिचिदिन्छ अहिले आउनु।
ल हेर्नुहोस्, डाँडा पुरै हिउँै हिउँ छ, तर अलिअलि भयो नि।
भिडियो होइन क्लिक।
बिचमा अन गर्नु न, अन गर्नु पहिला।
ल हेर्नुहोस्, घरभरि हिउँ, टिन छानो कति स्लोपमा छ, कति डिग्रीको स्लोप छ सर? 60 डिग्रीको? ऊ होर्तो त होर्तो त 75 डिग्रीकै छ होला हजुर, होइन? 60भन्दा माथिको छ। त्यो भएपछि हिउँ बस्दैन भनेर हो के अरे, ऊ स्लोपमा गएर छड्केमा कर्नलमा गएर बस्दो रहेछ।
यो बोर्डर हो?
होइन, यो त चाइना कहाँ पस्न पाइन्छ त्यसै, नजिक नजिक मात्रै पुग्ने हो हजुर।
अहिले चाहिँ पुग्दैन, बन्द छ नतोला। नभए चाहिँ पर्मिट दिएको छ।
ए भनेपछि
परेर नभए चाहिँ टुरिस्टहरू सबै चाइना हेर्नु आउँछ।
यो
उता बाहिर हाल्यो भने चाइनामा गयो।
ए यो रुट पुरै तयार छ। ए ल
हिउँले बन्द
लास्टमा होला जस्तो छ।
ल ल, अहिले किन पहिला जाने ठाउँ जाउँ अनि
मेन गन्तव्यमा पुगेर आउनु। अब हामी भोलि भरे त्यहाँ
यिनले नि राम्रो नमिल्ने हाँस्छन् होइन?
त्यही त हो।
ठिकै हो, नराम्रो भने होइन यिनलाई।
त्यही भएर त गोली र गोली भनेको।
ए ल हेर्नु, यो फुसफुस हिउँ पानी नि परेको रहेछ नि त।
हो त्यो कलबन्दी ल्याउनु त मलाई।
यहाँ
ड्रेस लाएर फोटो खिचौँ के?
खिच्यो? यता यता स्टप गर ल।
त्यो त हातले हुँदै भयो त, चिसो भयो।
यसो छोइदिइहाल्नु न, भइहाल्छ। त्यति अस्ति टिकटक बनायो भने नि भन्नु।
यहाँ रहेछ नि घिउ त है।
हामी यहीँ। ल अब जाउँ, यस्ता हिउँ उता धेरै छन्। यो म छानाबाट खसेको हो क्या?
भिडियो भन्छ नि त सर।
के भन्छ?
तेर्सो भएछ अनि ऊ आएको क्या, मेरो टाउको आयो त माथि आउँछ।
त्यस्तो भएछ र?
मैले त
जतिखेर नि हेरिएन के रे, यता बोल्न लाग्यो।
टाउको मात्रै आएछ क्या, के अरे यो मात्रै आएछ क्या।
ए बोल्दाखेरि ए ल ठिक छ, अहिले थोरै भिडियो।
नाक मात्रै आएछ। अहिले खिचौँ है फेरि। भिडियो
ल ठिक छ।
अरू ठिक छ नि?
एकदम ठिक छ।
अब हामी यो लेकको वातावरण पनि घुमिएकै छ होइन, राम्रो छ।
हजुर,
अब हामी अवलोकन भ्रमणमा आएको सहकारीको संस्थाकोबाट जे होस् रमाइलो छ। यसरी नै कसैलाई पनि केही नभइकन राम्रोसँग रमाइलो गर्दै गर्दै हामी जान पाए राम्रो हुन्थ्यो।
एकदम।
हाम्रो सबैको चाहना पनि त्यही छ। असम्मको अवस्था राम्रो छ। केदार सर, अरू के छ हाम्रो?
होइन, एकदम आजको हिजोसम्म चाहिँ आएको थकान देख्दाखेरि अलिकति साथीहरूमा निराशा पनि जस्तो लागेको थियो। जब हामी यो हिउँको छहरा, हिउँको त्यहाँको हिउँको ताल छ नि, तालको मनोरम दृश्य देख्दाखेरि साथीहरूमा छाएको खुसीले ओहो
हजुर। ए भनेपछि हिजोको अस्तिको बसाइलाई पनि यसले मात मार्यो भनेपछि वातावरण राम्रो भयो।
एकदम एकदम बिर्साइदिएछ,
हिजो अस्ति जुन दुःख पाइयो भने पनि त्यसलाई भुलायो होइन त।
एकदम भुलाइरहेको।
ल राम्रो छ, ल ठिक छ है, ल धन्यवाद है त।
हजुर, धन्यवाद।
सिक्किमको लेकको साइड जहाँ चौरीहरू प्रशस्त देखिया छ, पर्यटकहरूको व्यापक भिड छ। हाम्रो टिपमा नि पूर्ण रमाइलो साथ खेलिरहेछ। हाम्रो लीला सर सँगसँगै हुनुहुन्छ।
हो,
हिउँको वातावरणमा रङ पुरै रमझम भइरहेको छ। यस्तो सुनौलो अवसर यो सधैँ आउँदैन, जीवनमा एक दुईचोटि आउने हो, त्यो मध्ये पहिलो पटक छ।
एक दुई पटक आउनु मध्येको आजको पहिलो पटक हो।
सँगसँगै चौरीहरू छन्।
चौरी
अब हामीले चौरीलाई पुज्ने भएको भएर हामीले चढ्नलाई प्रयास गरेनौँ, उहाँको फोटो गने हामीले पुज्ने लक्ष्मीको चाहिँ फोटो ल्याएछौँ।
हामी चौरीमाथि कैद गर्छौँ, फोटो कैद गर्छौँ क्यामेराभित्र।
फोटो ए हस्, त्यो वातावरण रहन्छ। हाम्रो लीला सरको अरू भनाइ केही छ लीला सर?
एकदम एकदम रमाइलो भइरहेको छ, कुहिरो बढ्दै गएको छ, उज्यालो
हजुर। अब सायद हिउँ पनि पर्छ कि जस्तो लाग्छ।
हिउँ अब
पानी यो अलिअलि घामको पाराले गर्दा छेक्छ कि जस वातावरण राम्रो छ होइन सर?
हजुर, अब यो यहाँको मौसम हामीलाई पूर्ण रूपमा ज्ञान नभएको हुँदा यो कुहिराले चाहिँ हिउँ झार्ने हो कि झारिदिए अझ हामीलाई रमाइलो हुन्थ्यो कि जस्तो हामीलाई लागेको छ। र अब के गर्छ, ठिक छ, हामी यतिमै रमाएका छौँ।
ल ल ल भाइ,
ल।
मान्छेहरूको रहेछ भिडियो भन्ने भिडियो सक्छ पठाउने र अनि डिलिट गर्ने आफ्नो मोबाइल त।
म त अरू दिन घसेको, म त खिचेकै थिएँ।
होइन यता भनेको भिडियो हामीलाई पठाउनु।
हामी सिक्किमको गान्तोकको लेकमा आइरहेका छौँ। यहाँ रमाइलो भइरहेको छ, हिउँ खेल्न आनन्द आइरहेको छ। साथीहरू अघि बढिराख्नु भएको छ, रमाइलो छ। जियोस् मौसम चिसो छ, एकैछिन घाम लागेको थियो, अहिले वातावरण मौसम परिवर्तन भइसकेको छ।
कहाँ लगेको? चढ्नुहुन्छ?